र यो 12 बुँदे समझदारी भारतको मात्र चाहना पनि होइन, नेपालको मात्र चाहना पनि होइन। भारतको संस्थापन पक्ष, माओवादीको नेतृत्व, नेपाली जनता सबैको चाहना मिलेको, माओवादी र संसदवादी दलहरू मिलेर यो अहिलेको व्यथितिलाई अन्त्य गर्नु पर्यो। त्रिपक्षीय शक्ति टकरावमा दुईटा शक्ति एक ठाउँमा आएपछि एउटा शक्ति कमजोर हुन्छ, त्यसपछि मुलुक नयाँ दिशातर्फ जान्छ भन्ने हिसाबले ब्रेकथ्रुको लागि 12 बुँदे समझदारी भएको हो। र नेपाली क्रान्तिको इतिहासमा, नेपालको परिवर्तनको इतिहासमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको महान अभियानको इतिहासमा 12 बुँदे समझदारी भएको दिन ऐतिहासिक दिन हो। र त्यो 12 बुँदे समझदारी भएको दिनलाई म नतमस्तक हुँदै सम्मान गर्दै म जुरुक्क उठेर त्यो दिनलाई प्रणाम पनि गर्न चाहन्छु र त्यो दिन हाम्रो लागि ऐतिहासिक दिन हो। त्यसैले 12 बुँदे समझदारी हाम्रो नेपाली ऐतिहासिक डकुमेन्टको एउटा इम्पोर्टेन्ट दस्तावेज हो। हाम्रो लागि गीता पनि त्यही हो, बाइबल पनि त्यही हो, त्रिपिटक पनि हो, कुरान पनि त्यही हो। हामी नेपाली जनताको हितको हिसाबले हेर्ने हो भने बात करते हो पश्चगामी मण्डली बुद्धिजीवीहरू, त्यही 12 बुँदेको जगमा आज सम्पूर्ण नेपालमा क्रान्ति परिवर्तन भएको छ र आजबाटै, त्यही दिनबाटै हामीले नयाँ परिवेशमा नयाँ क्रान्तिको, नयाँ परिवर्तनको रेखा कोर्न पनि पाएका छौँ कि अब अवस्था बदलियो, अब व्यवस्था बदलियो, अब अवस्था बदलौँ। राइट ट्र्याकमा गइरहेछ, व्यवस्था बदलियो। अबको एजेन्डा भनेको त अवस्था बदलिने हो, होइन? हिजो जसरी हामीले व्यवस्था बदल्नुको लागि आज व्यवस्था बदलौँ भन्दा भन्दै आज भएन भोलि भएन, एक न एक दिन त भयो नि त। जनताले आफ्नो जनप्रतिनिधिहरू चुनेर आफैले संविधान लेख्ने सपना, 7 सालदेखिको सपना त 72 सालमा आएर पुरा भयो। त्यस्तै अब अवस्था बदल्ने सपना पनि एक न एक दिन पुरा हुन्छ। हामी त्यो ट्र्याकमा गइरहेका छौँ भने यहाँ फेरि व्यवस्था बदल्ने, फेरि उ गर्ने भने पश्चगामी सोच ल्याएर अनि त्यसलाई चाहिँ बौद्धिक लेपन लाएर आफ्नो शाब्दिक चातुर्यता, वागपटुता, आफ्नो मिडिया माइलेज ल्याएर युवराज घिमिरेजीहरू जनताले प्राप्त गरेको परिवर्तनको एजेन्डालाई डाइभर्ट गरेर फेरि मुलुकलाई मण्डले कित्तातर्फ, मण्डले दिशातिर अग्रसर गराउन चाहनु भएको हुनाले युवराज घिमिरे जस्ता बुद्धिजीवीहरूले कुन धरातलमा उभिएर यस्ता कुरा गरिरहेका छन् भन्ने मेरो एउटा गम्भीर प्रश्न छ।